कोन्चिवा, म हो लामा अशोक कुमार। सदा चाहिँ आज पनि म उपस्थित भएको छु तपाईँहरूलाई आज जापानिज ल्याङ्ग्वेज JLPT NAT N5 लेभलको कान्जीहरूको बारेमा आजकल मैले तपाईँहरूलाई जानकारी गराइरहेको छु। योभन्दा अघिल्लो भिडियोमा मैले JLPT NAT N5 लेभलको खान्जी पार्ट 1 र पार्ट 2 मैले तयार गरिसकेको छु। यदि तपाईँहरू चाहिँ त्यो मेरो भिडियो हेर्न छुट्नु भएको छ भने तपाईँहरूले मेरो यो युट्युब च्यानलमा गएर चेक गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र आज चाहिँ म तपाईँहरूलाई JLPT NAT N5 खान्जीको पार्ट 3 तयार गरेको छु। यो मेरो भिडियो अन्तिमसम्म हेर्नुहोला। यो भिडियोमा चाहिँ तपाईँहरूले यो खान्जी कसरी बन्यो हैन, त्यो खान्जी कसरी सम्झिने र उदाहरणसहित मैले प्रस्तुत गरेको छु। ध्यान दिएर हेर्नुहोला। Let's go. सुरुमा तपाईहरुलाई सेन्टरको खान्जी, सेन्टर है अथवा बिटविनको खान्जी है, यसलाई चाहिँ निहोङ्गोमा नाखा भनेर भनिन्छ है। फेरि तपाईहरुलाई म यहाँ खान्जी बनाएर देखाउँदैछु। एउटा लामो बट्टा जस्तो बिचबाट काटिदिनुपर्छ। फेरि बनाउँदैछु, ध्यान दिएर हेर्नुहोला। यो लामो बट्टा जस्तो बिचबाट धर्को तानिदिनुहोस्, यो नाखाको खान्जी हुन्छ है। यो बनाउन सजिलो छ। त्यसै गरी यसको ओनयोमी छ च्यु है, च्यु। त्यसै गरी कुनयोमी छ नाखा है। अनि यसको उदाहरणको लागि एउटा मात्रै, फेरि एकचोटि एउटा मात्रै यो खान्जी आयो भने यसलाई नाखा भनेर उच्चारण गरिन्छ। त्यसै गरी यो नाखाको खान्जी र यो अर्को कन्ट्रीको खान्जी हो, यसलाई कुनी भनेर भन्छन्। यो दुईटा खान्जी सँगै आयो भने चाहिँ यसलाई च्यु गो कु अर्थात् यो चाइनाको खान्जी हो है, चाइना। त्यसै गरी अर्को टाइम अनि पिरियड, त्यसै गरी ड्युरिङ है, अनि स्पेस। यो स्पेसको चाहिँ बिचमा है, बिट्विन है, बिचमा, यो छेउछेउमा अर्कै अनि बिचमा चाहिँ जे वस्तु छ त्यसको बारेमा बताउँदा चाहिँ यो खान्जीको युज गरिन्छ है। यो खान्जी कस्तो हुन्छ म लेखेर देखाउँछु, ध्यान दिएर हेर्नुहोला है। यो सजिलो छ, धेरै गाह्रो छैन। ओके, यो यसलाई आइदा भनेर भनिन्छ है, यो खान्जीलाई आइदा है। फेरि एकचोटि बनाउँछु, यसलाई आइदाको खान्जी पनि भनेर चिनिन्छ। ओके, यो कसरी यो खान्जी बन्यो त्यसको बारेमा थोरै है, यसको दुईटा पार्ट्सहरू जोडेर म बुझाउँछु। यो एउटा पार्ट्सलाई र अर्को एउटा पार्ट्स छ, यो चाहिँ हिको खान्जी, अगाडिको मोङको खान्जी है, यो मोङको खान्जी भयो। मोङ भनेको गेट, गेटको खान्जी है, यसलाई निहोङ्गोमा मोङ भनिन्छ। त्यसै गरी यो अर्को छ हिको खान्जी, हि भनेको सन है, सूर्यको खान्जी है। यो गेटको बिचमा चाहिँ सूर्य लागेको अवस्था जसलाई चाहिँ आइदा अर्थात् बिट्विन भनेर भनिन्छ भनेर हामीले सम्झिनुपर्छ है। गेटको बिचमा सूर्य लागेको, सूर्य उदाएको। ओके, त्यसै गरी यसको ओनयोमी छ खन केन है, कुनयोमी छ आइदा, अघि मैले बताएँ त्यही आइदा, यो यसलाई कुन है, कुनयोमी चाहिँ आइदा। यसको उदाहरणको लागि यो टाइमको खान्जी है, यसलाई जिखान भन्छ है, यो टाइमको खान्जी है। त्यसै गरी यो आइदाको खान्जी है, अनि यो दुईटा जोडेर आएपछि यसको उच्चारण हुन्छ जिखान। जिखाङ भनेको टाइम।
इमा नान्जी खाङ नान्जी साइकिङ नान्जी खाङ हाताराइते मासुका यस्तोमा युज हुन्छ है। अर्को स्पेसको कुरा गरेको थिएँ, चिची तो हाहा नो आइदा है, यो आइदा यो स्पेस भएन बुवा र आमाको बिचमा है। आइदा दे ताबेमासिता, आमा र बाउको बिचमा बसेर खाएको थिएँ भन्ने अर्थ जनाउँछ। त्यसै गरी अर्को बिफोर अनि इन फ्युचर है, अथवा यसलाई निहोङ्गोमा साकिनी है अथवा साकी, साकी, यो साकीको खान्जी अब कस्तो हुन्छ बनाएर देखाउँछु है, ध्यान दिएर हेर्नुहोला। र यो खान्जी कसरी बन्यो त्यो पनि म बताउने छु। यो साकीको खान्जी। ओके, यो खान्जी कसरी डिराइभ भयो त्यो म देखाउँदैछु, तपाईँहरू ध्यान दिएर हेर्नुहोला। यो एउटा यसो तेङ छ, यसलाई चाहिँ झन्डा, यसलाई फ्ल्याग सम्झिनुहोस् है, साइडमा झुन्डेको। अनि यो अर्को यो बाँकी पार्ट्सलाई चाहिँ एउटा मान्छे, ठुलो खुट्टा भएको मान्छे चाहिँ उभिएर बसेको है, उभिएर त्यो झन्डा बोकेर चाहिँ सबैभन्दा अगाडि बसेको, सबलाई गाइड गर्नलाई अगाडि बसेको भनेर सम्झिनुहोस् है। झन्डा बोकेर अगाडि बसेको मान्छे हेर्नु सम्झिनुहोस्, जसले चाहिँ सबलाई गाइड गरिरहेको छ, त्यो अगाडि बसेको छ, त्यही भएर यसलाई साकी भनेर, साकी बनेको, त्यसरी चाहिँ साकी खान्जी बनेको सम्झिनुहोस् है। ल यसरी साकी खान्जी। अनि यसको ओनयोमी हुन्छ सेन है, सेन। अनि कुनयोमी हुन्छ साकी, अघि भर्खर भने मैले यसको कुनयोमीको उच्चारण साकी। अब यसको उदाहरणको लागि यो साकीको खान्जी अनि यो सेको खान्जी अथवा नामा खान्जी दुईटा जोडेर चाहिँ सेन्से हुन्छ है। सेन्से भनेको चाहिँ टिचर, ओके, टिचर, टिचर खान्जी चाहिँ त्यस्तो हुन्छ। अनि त्यसै गरी यो साकीको खान्जी अनि यो साकिनी भनेको चाहिँ अगाडि भने साकिनी सिचुरिसिमास भनेको म अगाडि जान्छु भन्नेमा यस्तो खान्जीहरू युज हुन्छ। अनि यो साकिनी भनेको चाहिँ बिफोरै हो हैन, साकिनी दोजो भने अगाडि जानुस् भनेको जस्तो पनि बेलामा युज हुन्छ है। अनि त्यसै गरी अर्को खान्जी छ तपाईहरुलाई यो राइटको खान्जी है, अर्को चाहिँ राइटको खान्जी यहाँ तपाईहरुलाई देखाइरहेको छु मैले बनाएर। यसलाई चाहिँ मिगी भनेर उच्चारण गर्छ है। अर्को खान्जी पनि मैले बनाइदिएको छ लेफ्टको खान्जी, यसलाई चाहिँ हिदारी भन्छ। तपाईहरुले दुईटै एकैचोटि बुझाउन मलाई सजिलो हुन्छ, त्यही भएर दुईटा खान्जी एकैचोटि बनाएको छु। यो पहेँलो डट सर्कल गरेको छु नि, अब यसरी पार्ट्स पार्ट्स छुटाएर म बुझाउने छु। यो राइट अथवा मिगीपट्टिको त्यो कुचीको खान्जी छ, यतापट्टि लेफ्टपट्टि चाहिँ त्यो सर्कलभित्र चाहिँ वर्किङको खान्जी छ है। अब तपाईहरुलाई बुझाउन सजिलो हुन्छ। यो यस्तो तानेको चाहिँ यसलाई चाहिँ ह्यान्ड भनेर सम्झिनुहोस्, ह्यान्ड है, हात भनेर एउटा सपोज है, यो ह्यान्डको खान्जी त होइन तर सपोज त्यसलाई ह्यान्ड भनेर सम्झिनुहोस्। अनि अब तपाईहरुलाई बुझाउनु म सजिलो हुन्छ। यो हातको खान्जी भयो हैन, यसलाई ह्यान्ड प्लस यो कुची माउथको खान्जी हो है। यसलाई यसरी चाहिँ मिगी खान्जी भन्छ है। यो हातले चाहिँ दाहिने हातले चाहिँ भात खाने भनेर सम्झिनुहोस्। अनि यो खान्जी सम्झिन सजिलो हुन्छ कि। ओके, दाहिने हातले भात खाने है, दाहिने। अनि त्यसै गरी फेरि एकचोटि यसलाई मिगी भनेर उच्चारण गरिन्छ है। तपाईहरु ध्यान दिएर हेर्नुहोला, यसलाई मिगी भनेर उच्चारण गरिन्छ एउटा मात्र खान्जी आउँदा। यसको ओनयोमी हुन्छ उ, अर्को यु है। त्यसै गरी कुनयोमी हुन्छ मिगी है, अघि पनि मैले भने। अब यसको उदाहरणको लागि यो मिगीको खान्जी अनि अर्को हातको खान्जी, यो मिगिते, यसको उच्चारण चाहिँ मिगिते अर्थात् दाहिने हात भनेर भन्नुपर्छ है। यसको खान्जी हो दाहिने हातको खान्जी। ओके, राइट ह्यान्ड। अनि त्यसै गरी अर्को खान्जी छ लेफ्टको खान्जी है। अगाडि मैले राइटको खान्जी बनाएँ, अब लेफ्टको खान्जीको बारेमा तपाईहरुलाई बुझाउँदैछु है। यो हातको खान्जी, त्यसपछि वर्किङको खान्जी जोडेर बनाउनु भयो भने यो देब्रेको खान्जी, देब्रे हात, देब्रेको खान्जी बन्छ। ओके, यो कसरी बन्यो भनेर फेरि देखाउँदैछु। यो हात भयो हैन, हातमा देब्रे हातले चाहिँ ह्यान्ड भयो हैन, यो देब्रे हातले चाहिँ काम गर्ने भनेर सम्झिनुस्। दाहिने हातले खाने, देब्रे हातले सम्झिने सम्झिनु भयो भने दायाँ र बायाँको खान्जी तपाईले सम्झिन सक्नुहुन्छ। ओके, यो भनेको चाहिँ वर्किङ है। योभन्दा अघिल्लो मैले भिडियोमा पनि बताएको थिएँ है। ओके, यो चाहिँ हिदारीको है, यसलाई देब्रे अर्थात् हिदारी भनेर उच्चारण गरिन्छ है। देब्रे हात है, देब्रे हातले चाहिँ खाने भनेर, के अरे सरी, देब्रे हातले चाहिँ काम गर्ने भनेर सम्झिनुपर्छ है। यो सम्झिने तरिका हो। यसलाई चाहिँ निहोङ्गोमा हिदारी भनेर उच्चारण गरिन्छ है। यो मिगीको ते, यो दाहिने भयो, अर्को चाहिँ दाहिने हातले खाने भयो हैन। अनि देब्रेको खान्जी फेरि है, देब्रे भनेको लेफ्टको के अरे यो हिदारीको खान्जी, सरी मिगीको खान्जी है। यो मिगीको खान्जी अगाडि पनि मैले बताएको थिएँ, फेरि रिपिट गरेको हो। अर्को मुनिको चाहिँ हिदारीको खान्जी। ओके, यो हिदारीको खान्जी, यो चाहिँ लेफ्ट साइडको खान्जी है। तपाईहरुलाई सम्झिनको लागि सजिलो होस् भनेर फेरि बनाएको। ओके, यसको ओनयोमी छ सा। ओके, त्यसै गरी कुनयोमी छ हिदारी है, हिदारी। यसको उदाहरणको लागि म तपाईहरुलाई देब्रे हातको खान्जी है, अगाडि दाहिने हातको बनाएको थिएँ, अब देब्रे हातको यो हिदारी ते है, हिदारी ते भनेर उच्चारण गरिन्छ, देब्रे हातको खान्जी हो, लेफ्ट ह्यान्ड। ओके, त्यसै गरी यो देब्रेको खान्जी र दाहिनेको खान्जी आयो भने हैन, लेफ्ट एन्ड राइट भनेर भन्नु पर्यो भने यसलाई सायु, सायु भनेर उच्चारण गरिन्छ है। लेफ्ट एन्ड राइट, यसको मिनिङ चाहिँ लेफ्ट एन्ड राइट। ओके, त्यसै गरी अर्को खान्जी छ तपाईहरुलाई स्कुलको खान्जी है। गाक्कोको खान्जीहरू बनाउँदाखेरि यो खान्जी युज गर्नुपर्छ। यो खान्जी कसरी बन्यो भने सम्पूर्ण म डिराइभ कसरी बन्यो सम्पूर्ण म बताउने छु, ध्यान दिएर हेर्नुहोला। फेरि एकचोटि। ओके, यो खान्जी डिराइभको कसरी डिराइभ भयो त्यसको बारेमा अब म बताउन गइरहेको छु। यसमा पनि दुईटा पार्ट्सलाई जोडेर है, यसलाई यो कीको खान्जी है, अर्को यो को अर्थात् एक्सचेन्जको खान्जी हो यो हैन। यो भनेको की भनेको तपाईको यो रुख भइहाल्यो, यो चाहिँ अर्को एक्सचेन्जको खान्जी है। रुखको मुनि बसेर चाहिँ ज्ञान बाँड्ने भनेर सम्झिनुस्, जसलाई चाहिँ गाक्को, जसलाई चाहिँ पढ्ने ठाउँ स्कुल भनेर हामीले सम्झिनुपर्छ है। पहिला चाहिँ त्यस्तो चलन थियो भनेर सम्झिनुस् है। यो की भने रुखको, अनि त्यसपछि एक्सचेन्जको खान्जी है को। ओके, यसरी सम्झिनु भयो भने सजिलो हुन्छ। स्कुलको खान्जीको लागि यो है।
अनि यसको अब ओनयोमीतिर लागौँ। ओनयोमी छ को है। अनि यसको कुनयोमी चाहिँ नासी है, नासी भनेको छैन, मैले काटिदिएको छु यहाँ। ओके, अनि यसको उदाहरणको लागि लागौँ। अगाडि मैले भने गाक्को, यो चाहिँ मानव पढ्नेको खान्जी है, स्टडीको खान्जी। अनि त्यसपछि को एक्सचेन्जको खान्जी है, दुईटा जोडेर चाहिँ गाक्को भनेर है, पढ्ने ठाउँ, यसलाई चाहिँ स्कुल है अथवा विद्यालयको खान्जी चाहिँ यस्तो हुन्छ है। यसलाई स्कुल भयो हैन, SCHOOL school. Okay, त्यसै गरी छ अर्को कन्ट्रीको खान्जी है, कन्ट्री, यसलाई कुनी पनि निहोङ्गोमा चाहिँ कुनी भन्छ है। खान्जी बनाउँदैछु, ध्यान दिएर हेर्नुहोला। अनि यो खान्जी कसरी डिराइभ भयो त्यसको बारेमा पनि म बताउने छु है, एकचोटि ध्यान दिएर हेर्नुहोला बनाउने तरिका। ओके, कुनी। अब यो खान्जीको डिराइभको तरिका बारेमा म बताउन गइरहेको छु। यो प्लस अर्को दुईटा है, दुईटा खान्जी जोडेर बनेको छ है। यो अगाडिको चाहिँ निहोङ्गोमा चाहिँ यसलाई कुनी गामाए भनिन्छ है। कुनी गामाए भने चाहिँ एउटा बाउन्ड्री, एउटा घेरा, एउटा निश्चित एउटा सीमा घेरिएको ठाउँ भनौँ है, कुनी गामाए। अनि यो अर्को चाहिँ छ, यो चाहिँ किङको खान्जी है, ओसामाको खान्जी हो एउटा है। अर्को चाहिँ किङ है, यो चाहिँ एउटा किङ ओसामाको खान्जी, एउटा बाउन्ड्री, एउटा घेराभित्र चाहिँ राजाले राज गरेको ठाउँलाई कुनी भनेर भन्छ, अथवा त्यसरी चाहिँ कुनीको खान्जी बनेको भनेर सम्झिनुहोस्। ओके, कुनी है। ओके, त्यसै गरी यसको ओनयोमी छ कोकु, कोकु। त्यसै गरी अर्को छ कुनयोमी, कुनयोमी छ तपाईँको कुनी है, कुनी। ओके, यो सोतोको खान्जी र है आउटसाइडको खान्जी र यो कुनीको खान्जी दुईटा जोडेर चाहिँ गाईकोकु हुन्छ है। यसको उच्चारण चाहिँ गाईकोकु भनेको चाहिँ विदेशी देशहरू है, गाईकोकु। ओके, विदेशी देशहरू है। ओके, त्यसै गरी अर्को खाइगाई है, त्यही विदेशीहरू भन्नलाई, विदेशी देशहरू भन्नलाई यो खाइगाईको पनि युज गरिन्छ खान्जी, खाइ गाई है। खाइ अगाडि खाइको खान्जी चाहिँ यो उमीको खान्जी, उमी भनेको चाहिँ समुद्रको खान्जी हो है। यो अर्को चाहिँ सोतोको यो आउटसाइडको खान्जी। ओके, यसको मतलब पनि विदेशी देशहरू। त्यसै गरी यो नाकाको खान्जी र कुनीको खान्जी मैले अगाडि पनि बताएको थिएँ, फेरि बताउँदैछु। यो दुईटा जोडेर चाहिँ उच्चारण चाहिँ चिउगोकु अर्थात् चाइनाको खान्जी यस्तो हुन्छ है, चिउगोकु, चिउगोकु, चाइनालाई चिउगोकु भनिन्छ। त्यसै गरी यसको सरी, त्यसै गरी आउटसाइडको खान्जी है, अर्थात् सोतोको खान्जी है, आउटसाइड अर्थात् अदर, अनि यसलाई सोतो पनि भनिन्छ। खान्जी मैले लेखिरहेको छु, ध्यान दिएर हेर्नुहोला। काताकानाको ता र काताकानाको तो बनेर यो खान्जी बनेको हो हैन, यो सम्झिन सजिलो छ। काताकानाको ता र तो, जसलाई सोतो भनेर उच्चारण गरिन्छ है। यहाँ फेरि म लेख्दैछु, यो ता भयो, अर्को ता प्लस तो गरेर सोतोको खान्जी बनेको छ है। यसलाई सोतो अर्थात् आउटसाइडको खान्जी यसरी कण्ठ गर्न सकिन्छ, सम्झिन सकिन्छ। सोतो भनेर भनिन्छ है यो खान्जीलाई, सोतो भनेको आउटसाइड। त्यसै गरी यसको ओनयोमी छ, गाई, अर्थात् अर्को छ गे है। अर्को कुन्योमी छ सोतो, त्यसै गरी होखा, त्यसै गरी हाजु है, हाजु अनि ब्राकेटमा सु छ। सोतो खान्जी र यो ब्राकेट भनेको मतलब चाहिँ पछि यो हिरागानामा लेख्नुपर्छ भनेको है। ब्राकेटभित्रको चाहिँ हिरागानामा लेख्नुपर्छ, यसको खान्जी छैन भनेको हाजु सु। ओके, त्यसै गरी यो सोतोको खान्जी र यो कुनीको खान्जी जोडेर चाहिँ गाई कोकु है। मैले अगाडि पनि यो खान्जी मैले बताएको थिएँ, बताइसकेको छु। गाई कोकु भने चाहिँ फरेन कन्ट्री है। त्यसै गरी सोतोको खान्जी र सु आयो भने चाहिँ यसलाई हा जु सु भनेर उच्चारण गरिन्छ। हाजु सु भनेको चाहिँ खोल्नु है, खोल्नु, हाजुस्ते खुदासाई भन्छ है। खोल्नु भनेको चाहिँ यो भनेको खोल्नु है। ओके, त्यसै गरी अब अर्को छ सपको खान्जी है, पसलको खान्जी। यो पनि कसरी बन्यो सम्पूर्ण म बताउने छु। ओके, अहिले चाहिँ ध्यान दिएर हेर्नुहोला। यसलाई मिसे भनेर उच्चारण गरिन्छ। यो पनि दुईटा पार्ट्स गरेर है, दुईटा पार्ट्स गरेर बनेको छ है। एउटा यो यस र प्लस र अर्को यसलाई चाहिँ के उच्चारण गरिन्छ भने यो चाहिँ रुफको खान्जी है। यसलाई चाहिँ उरानाई भनेर है, प्लेसको खान्जी हो है। यो रुफको भित्र चाहिँ उरानाई भनेको प्लेस छ जसलाई चाहिँ मिसे भनेर त्यहाँबाट सामान बेच्छ भनेर सम्झिनुहोस्। एउटा छानामा चाहिँ एउटा ठाउँ छ जहाँबाट चाहिँ सामान बेच्छ, त्यसलाई चाहिँ मिसे है, पसल। ओके, ओनियोमी छ यसको तेन। त्यसै गरी कुनियोमी छ मिसे, मिसे भनेको पसल है। ओके, यसको उदाहरणको लागि यो तेन भयो अथवा पसल खान्जी, अनि यो चाहिँ नागाईको खान्जी हो है। यो दुईटा गरेर चाहिँ तेन्च्यो है, यसको उदाहरण चाहिँ तेन्च्यो हुन्छ। तेन्च्यो भनेको चाहिँ स्टोर म्यानेजर है, store manager. Okay, store manager तेन्च्यो है। ओके, फेरि एकचोटि यो मात्रै, यो एउटा मात्रै खान्जी आयो भने चाहिँ, सरी, फेरि एकचोटि यो मिसेको एउटा मात्रै खान्जी आयो भने चाहिँ यसलाई चाहिँ मिसे भनेर उच्चारण गर्छ है, गर्नुपर्छ। ओके, अनि त्यसै गरी अर्को छ, सरी, फेरि एकचोटि श्राइन है, श्राइन अनि सोसाइटी है, यसको खान्जी चाहिँ छ, सरी, अनि कम्पनी है, खाइसा, यस्तो खाइसा, यसको खान्जी लेख्नु पर्यो हैन। तपाईहरुलाई म खान्जी फेरि लेखेर देखाउँदैछु है। ओके, यो खान्जी आयो भने चाहिँ खाइसा जस्तो सम्झिनुपर्छ है। यो श्राइनको पनि खान्जी हो है, जिन्ज्या भनेरमा चाहिँ त्यो खान्जी युज हुन्छ है, जिन्ज्या श्राइन। ओके, यो चाहिँ अगाडिको र त्यो दुईटा पार्ट बनेको छ है। यो अगाडिको पार्टले चाहिँ के जनाउँछ भने अगाडिको पार्ट सिमेसु हेन भन्छ अथवा फेस्टिभल अथवा रिलिजियस सर्भिस है, त्यो भनेको चाहिँ एउटा सर्भिस गर्ने ठाउँ भयो हैन। अर्को चाहिँ यो चाहिँ चुचीको खान्जी हो। चुची भनेको सोल अर्थात् माटोको खान्जी है। माटोमा चाहिँ त्यो सर्भिस दिने एउटा खाइसा जस्तो भनौँ अथवा श्राइन है, त्यसरी यो खान्जी बनेको भनेर सम्झिनुहोस्। माटो र त्यो सर्भिस दिने श्राइनको खान्जीबाट चाहिँ यो खान्जी बनेको सम्झिनुहोस्। यसको ओनियोमी छ स्या है, स्या अनि त्यसै गरी अर्को छ यासिरो, यासिरो है, यासिरो। यसको उदाहरणको लागि ओके, यो खाइस्याको खान्जी लेख्दैछु, यो कम्पनीको खान्जी लेख्दैछु। ओके, यो खाइस्या, यसको उच्चारण चाहिँ खाइस्या भनेर उच्चारण गरिन्छ। यो भनेको चाहिँ कम्पनी। ओके, खाइस्या। ओके, यसको ओनियोमी, सरी कम्पनी भनेर भनिन्छ हैन। अनि त्यसै सरी, अनि त्यसै गरी अर्को छ स्ट्रिट अनि पाथ वे है। यसको खान्जी चाहिँ, यसलाई खान्जी बनाउँदैछु, यसलाई मिची भनेर पनि भनिन्छ है, निहोन्गोमा मिची पनि भनिन्छ। यो खान्जी कसरी बन्यो त्यसको बारेमा म बताउँछु। यो र दुईटा पार्ट छ यसको पनि। यो खान्जी चाहिँ कुबी भनेको घाँटी है, घाँटी। ओके, यो घाँटीको खान्जी र यतापट्टिको चाहिँ छ यो चाहिँ वेको खान्जी है, पाथको खान्जी, यो चाहिँ बाटोको खान्जी हो है। यता साइडको चाहिँ देब्रे साइडको चाहिँ यो रोडको खान्जी है, वेको खान्जी हो। यो दुईटा जोडेर चाहिँ मिचीको खान्जी बनेको भनेर सम्झिनुस्। ओके, ध्यान दिएर हेर्नु होला, म बनाउँदैछु। यो पहिला सुरुमा कुबीको खान्जी बनाउने, कुबी भनेको घाँटीको खान्जी, त्यसपछि यो वे त्यहाँ जोडिदिनुस् अनि यो मिची भनेर उच्चारण गरिन्छ। अनि यसलाई मिची, ओके, मिची भनेको रोड पाथ हैन। यसको ओनियोमी छ दो है, दो। त्यसै गरी कुनयोमी छ मिची। ओके, यसको उदाहरणको लागि होक्काइदोको उदाहरण लिन्छु है। यो उत्तरी भागमा छ, त्यही भएर किताको खान्जी है। अनि त्यसै गरी उमीको खान्जी आउँछ, उमीको खान्जी। अनि ओके, यो कुबीको खान्जी, सरी यो मिचीको खान्जी। ओके, यसलाई होक्काइदो भनेर उच्चारण गरिन्छ। यो चाहिँ जापानको उत्तरी भागमा जहाँ चाहिँ एकदम हिउँ पर्छ त्यो ठाउँको नाम हो है, त्यो ठाउँको खान्जी हो। ओके है, one of the place of Japan है, मैले अगाडि पनि भने, तपाईँलाई बताइसकेँ। अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि thank you.